बीजेपीको उदयपछि धर्मलाई त्यति बलि एक्सेलरेट गर्नु कतिको उचित हो? किनभने धर्मनिरपेक्षताको नाममा जे वस्तु यो बेल्टमा घुमिराखेको थियो, 50 वर्ष वेट गरेर बीजेपीले त्यो चिज आज एक्सेलरेसनमा ल्याउन खोजिराखेको छ र त्यसलाई प्रतिवाद गर्ने शक्तिहरू पनि त्यत्तिकै आइराखेका छन्। जहाँसम्म पाकिस्तानको कुरा छ, अहिले डिफेन्स मिनिस्टरको कुरा हाम्रो सुशीलजीले पनि भन्नुभयो, तर गएको हप्ता मैले त्यहाँको कमान्डर इन चिफकै भनेर सुनेको थिएँ, काश्मीरीहरू उठ्नुपर्छ, काश्मीरीहरूको जिहादमा हामी गौरवी छौँ भन्दै गरेको म सुन्दै थिएँ। 48 पर्यटकीय स्थलमध्ये काश्मीरको 32 भन्दा बढी चाहिँ इन्डियाले क्लोज गरिसकेको। साउथ एसियामा जुन किसिमको पोलिटिक्स देखा परिराखेको छ त्यसको एउटा सानो प्रतिक्रिया काश्मीरमा देखा परेको हो कि जस्तो सरकारलाई घचघच्याउँ, डेलिगेसन जाउँ, केही गरौँ भन्ने यस्तो कुरा गर्नुभएको छ। म तपाईँलाई लेखेर दिन्छु, हामीले त्यसको एपोइन्टमेन्ट पनि पाउँदैनौँ। इन्डियामा बिलोङ गर्ने र पानीको साह्रै सानो हिस्सा मात्रै भारतबाट बग्ने हुनाले जुन सिन्धु रिभरको जुन प्याक्ट हो त्यो प्याक्टलाई नउल्टाइकन भारतलाई नभएको हुनाले यो अप्रिय स्थितितिर ऊ एक्सलरेसन गर्दैछ भन्ने डाक्टर सुरेन्द्र भण्डारीको इम्प्रेसन त्यस्तो किसिमको देखियो। हाम्रा जज साहेबहरूले पनि विचार दिनुभएको छ, उहाँहरूले स्ट्राटेजिक हिसाबले पनि भन्नुभएको छ, अनुभवको कुराले पनि ल्याउनु भएको छ। हुँदाहुँदा हाम्रो पाकिस्तान वारमा लडेको डाक्टर चन्द्र गुरुङ, उहाँ आफै एउटा रिक्रुटर पनि हो, त्यहाँको लडेर आएको, युद्धको अनुभव पनि उहाँले बताउनु भएको छ। मुख्य कुरा चाहिँ हाम्रो सरकार मौन छ भन्ने हो। हाम्रो सुशीलजीले चाहिँ अब अहिले यो हाम्रो सोसियल मिडियालाई व्यङ्ग्य गर्नुभएको छ तपाईँहरूले। सोसियल मिडिया नहुने हो भने त हाम्रो आवाजै हुँदैन, यहाँ कुनै टिभी छैन, यहाँ यो सब सोसियल मिडिया हो। साना साना केटाकेटीहरू बिचरा उनीहरू आफ्नो लिभिङको लागि यो काम गरिरहेछन्, कुनै इन्डिया भारत नेपाल शान्तिको लागि होइन, यो आफ्नो लिभिङको लागि हो यो। किनभने लिभिङको जो पनि छैन नि त देशमा। हामीले लोकतन्त्र भनेका छौँ, लोकतन्त्रले मान्छेको लिभिङको ग्यारेन्टी गर्नुपर्छ कि पर्दैन? त्यो पनि त छैन। बोल्ने नागरिक समाज कहाँ छ र? हामी सबै पार्टिसन छौँ। मेन स्ट्रिमको मिडिया खोइ कहाँ छ र? त्यो छँदै छैन। त्यसपछि उकुस मुकुस त्यहाँबाट आइराखेको छ। अहिले मलाई चिन्ता के लागिरहेछ भने उनीहरूको लिभिङको क्राइसिस अब त्यहाँ झन् जटिल हुनेवाला छ र उनीहरूले बाँच्नको लागि कुनै अर्को वे आउट गर्नुपर्नेछ। प्रोभाब्ली त्यो चाहिँ खतरनाक नै हुन्छ फेरि, किनभने नखाइ त हुँदैन कसैलाई पनि। यसरी स्थिति बिग्रेको बिग्रै छ। र धेरैजसो साथीहरूले चाहिँ हाम्रो सुबोधले पनि जस्तो छ यसको रुट कजलाई हेर्नुपर्छ भन्ने, किनभने घटनामा कहिले पनि परिणाम महत्त्वपूर्ण कुरा हुँदैन। घटनामा जहिले पनि हामीले कारणको खोजी गर्नुपर्ने हुन्छ, कारणले परिणाम लिएर आएको हुन्छ। त्यसरी हेर्दाखेरि जुन कल्चरल रेनेसाको कुरा बीजेपीको 15 वर्षको शासनकालमा भारतमा उत्पन्न भएको छ, त्यो रिलिजियस रेनेसा नै हो। त्यसको एउटा दृष्टान्त त कुम्भ मेला पनि छ, जहाँ 50,000 नेपालीहरू समेत तीर्थाटनको लागि गएका थिए। करोडौँ होइन अरबौँ जति पैसा चाहिँ यहाँबाट पनि उता गए जस्तो देखिन्छ। एकचोटि त्यहाँ गएर डुबुल्की मार्न पाइयो भने यहाँ सिधै मन्त्री भइन्छ भने जस्तो हाम्रा यहाँका युवा नेताहरूको मनमा पनि देखिन्थ्यो। यो हिसाबले पोलिटिक्सभित्र संस्कृति र धर्मलाई घुसाइदिने र त्यसबाट उत्पन्न भएको जो फाइदा हुन्छ त्यो राजनीतिक उपलब्धिको लागि सोच्ने साउथ एसिया कि जस्तो आज सबै वक्ताहरूले भन्न खोजेको सन्देशले देखाउन खोज्छ। अब डाइरेक्ट त्यो कुरा भनियो कि भनिएन त्यो कुरा अर्कै हो, तर यसको सार चाहिँ त्यसरी आउने जस्तो देख्छु। यसलाई मैले अलिकति थियोराइज गरेर भनेको, जुन कल्चरल रेनेसाको कुरा आइरहेछ यो एसियामा, खास गरी कुनै पनि देशको कमान्डर इन चिफले यस्तो बोल्नु भनेको त खेदजनक मात्रै होइन, यो त डाइरेक्ट युद्ध हो नि त। यो खालको सोच त्यहाँ धमाधम देखा परिराखेको छ। हामीले बङ्गलादेश बिर्सेका छैनौँ। त्यत्रो बहुमतबाट हसिना वाजेदले चुनाव जित्दा जित्दै पनि र त्यहाँको ग्रोथ रेट त्यति माथि हुँदाहुँदै पनि जसरी उहाँले त्यहाँबाट विस्थापित हुनु पर्यो, त्यसको पछाडि पनि जियो पोलिटिक्सले काम गरेको, शक्ति राष्ट्रहरू त्यहाँ आउन खोजेको कुरा भन्ने कुरा हसिना वाजेदले पनि खुल्लम खुल्ला भन्नुभएको थियो। यसले के देखाउँछ भने हामीहरू अहिले करिब करिब लाचारीको अवस्थामा छौँ, केही पनि गर्न सक्ने अवस्थामा हामीहरू छैनौँ।
किनभने हामीले युक्रेन र रसियाको युद्ध पनि देखेका छौँ, नाटोको निरीहताको बारेमा अघि उल्लेख भयो, जेलेन्स्की र ट्रम्पको झगडा हामीले त्यो लेभलको त्यो ठाउँबाट त्यस्तो झगडा त कल्पना पनि गर्न सकिँदैन। जुन पँधेरे झगडा भन्छौँ नि हामी नेपालमा, त्योभन्दा पनि गएको झगडा हामीले त्यहाँ प्रत्यक्ष देख्यौँ। स्थिति यहाँ छ। धम्काइ धम्काइकन थर्काइ थर्काइकन चाहिँ मिनिरियल्स लिने ठुला राष्ट्रहरूको अहिलेको हिसाब देखिन्छ। यता tariff war, trade war, water war, जे वार भने पनि कुरा त्यही हो र हामी केही पनि गर्न सक्दैनौँ। अहिलेको वास्तविकता यही हो। नन एलाइनमेन्टको निरीहता पनि त्यही हो, सार्कको निरीहता पनि त्यही हो, सिभिल सोसाइटीहरूको मौनता पनि त्यही हो, युएसएआइडीले पठाएको मालबाट चाहिँ जीवन चलाउनेबाट जो 10,000 मानिसहरू विस्थापित भएका छौँ तिनीहरूको रोदन पनि त्यही हो। के गर्ने हो? अब बोल्दा बोल्दै मेरो फेरि राजनीतिक होला, सुरेन्द्र केसी त्यसै पनि राजनीतिक विश्लेषक भन्छौँ, फेरि राजनीतिक विश्लेषणतिर जाला, तर यो त रणनीतिक भ्यालुको विषय हो नि त। यसले गर्दा हामीहरू निरीह भएका छौँ। यो निरीहतालाई तोड्ने एउटै उपाय के हुनसक्छ भने हामीहरू यो तथ्यलाई मान्ने कि नमान्ने, समदूरीता कायम गर्ने कि नगर्ने, यसको रुट कजमा जाने कि नजाने, के कारणले आज हामीहरू यति निरीह भइराखेका छौँ? हामीले लोकतन्त्र त भनेका छौँ, लोकतन्त्र भनेको अभिव्यक्तिको स्वतन्त्रता मात्रै हो, सभा सम्मेलन दल खोल्न पाउने मन्त्री हुने ग्यारेन्टी मात्रै हो भन्ने व्याख्या हामीले बीसौँ वर्ष गरेको हुनाले नै आज हामी अप्ठ्यारोमा परेका छौँ। तैपनि एक थरी मान्छेहरू त अहिले पनि बोल्न पाउँदैन। हामीहरू बाहिर छौँ, दुर्गा प्रसाई र रविन्द्र मिश्र जस्तो मान्छे जेलभित्र भनेको त हास्यास्पद होइन। केटाकेटी हुन् नि तिनीहरू त बिचरा, मन लाग्यो एउटा कुरा भन्थे, त्यति त हो। किनभने हामीले उनीहरूलाई स्पेस दिएनौँ, हाम्रो अभ्यास गलत थियो, उनीहरूले मन लागेको कुरा भनिदिए, त्यो कुरा हामीलाई स्वीकार्य छैन। यो हो नि त आतङ्कको रुट भनेको त। यसले ल्याउने माओवादीको कुरा पनि त्यही थियो हिजो। त्यसकारण यो किसिमको एक्सट्रिमिजममा हामीहरू कोही पनि नजाउँ, तर एक्सट्रिमिजममा हाबी हुने जस्तो देखिन्छ साउथ एसियामा। हामी के गर्न सकौँला जस्तो चाहिँ भइराखेको छैन। सम्भव हुन्छ भने हामीहरू एक ठाउँमा आउँ, विचार विमर्श गरौँ। आजको कार्यक्रमले थुप्रै क्लुहरू दिएको जस्तो मलाई लाग्यो। यति व्यक्त हुन्छ भन्ने त मैले, किनभने कुण्ठित भयौँ क्या हामी। आश्चर्य लाग्छ कि मलाई त, लोकतन्त्रमा पनि यत्रो पार्टिसन, यत्रो सेक्टेरियजम, यत्रो अन्धता, यतिका अरू कुराहरू, यो आश्चर्यको कुरा हो र आफैमा खेदजनक कुरा हो। त्यसको उकुस मुकुस त यहाँ पनि थियो नि त। त्यसपछि हामी यसलाई मूल अहिले आज हामी डाक्टर भण्डारीसँग त्यहाँ कुरा गर्दै आइराखेका थियौँ। जे कुराहरू हाम्रो मनमा थिए, जे कुराहरू हामीले भन्नु भनिनुपर्ने थियो, ती सबै कुराहरू एकदमै पर्दा पछाडि थिए। अहिले विचार विमर्शको परिस्थिति नै छैन। आफ्ना चट्टाबट्टा भेला गर्यो, जय जयकार गरायो, ताली बजायो, चिकन रोस्ट खायो, जुरुको उठ्यो, मसाक मुसुक हाँस्यो, हिँड्यो। यसरी पनि हुन्छ र भने त भयो यही। यसलाई तोड्नको लागि पनि आजको कार्यक्रमले अलिकति सन्देश दियो भनेदेखि लेनिन भाइहरूले गरेको, हेर यत्रो दुधे बालक, हेर यो बिचरा बालगुरिला हो नि यो त, लडेर आएको। आजभन्दा 25 वर्ष अगाडि लडेको, कत्रो थियो होला त्यति बेला, अहिले यत्रो छ गाँठे। हामीलाई यस्ताले विस्थापित गर्न खोज्दैछन् र यो राम्रो लक्षण हो। Keep it up, I congratulate, thank you.